सम्भावना र नयाँ नेपालको कल्पना गर्दै यो उज्यालो यात्रामा हामी सबैजना एकजुट भएर, एकीकृत भएर यहाँ भेला भएको भन्ने मेरो बुझाइ हो। म आफै एउटा युवा भएर पनि हजुरहरू सामु आज उपस्थित भएर उभिरहेकी छु। भन्दाखेरि युवाहरू भनेकै देशको कर्णधारहरू हो भनेर हामीले सधैँ सुन्दै आएको हो। युवा, सक्षम युवा, हामीलाई अनुशासित युवा र जिम्मेवारी पूर्ण तरिकाले सोच्न सक्ने युवाहरू चाहिएको छ। उमेरले मात्रै खास कोही पनि युवा नहुने रहेछ भन्ने कुरा चाहिँ मैले हाम्रै टिममा चाहिँ हाम्रो कुरा बस्नेज्यूलाई हेरेर पनि भन्न चाहन्छु। मैले मेरोभन्दा 3 गुणा नै बढी छ भन्ने मैले महसुस गरेको छु। त्यही भएर उमेरले मात्रै मान्छे युवा हुँदैन। धेरै धेरै इन्फर्मेसनहरू हामीले देख्छौँ, अब लाखौँ हजारौँ इन्फर्मेसनहरू भइरहेको हुन्छ। त्यो इन्फर्मेसनबाट के इन्फर्मेसन हामीले फिल्टर गर्ने, के इन्फर्मेसन हामीले बुझ्ने र त्यो बुझाइ पश्चात कस्तो विश्लेषण गर्ने र त्यो विश्लेषण पश्चात के कन्क्लुजनमा आउने, बुझ्ने र बुझाउने भन्ने कुराको चाहिँ कमी हामी युवाहरूमा छ जस्तो मलाई लाग्छ। अनि धेरै ठाउँहरू छ जस्तो मलाई लाग्छ। अहिले के भइरहेको छ हाम्रो नेपाली पोलिटिक्समा, हाम्रो देशमा के भइरहेको छ भन्ने कुरामा हामी सबैजना नै जानकार छौँ। त्यसै सन्दर्भमा नै मैले भन्नु खोजेको हो। म आफै महिला हुँ। मैले अब अर्को एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्नुपर्छ, त्यो हो महिलाको सशक्तिकरण। जब हामीले एउटा महिलालाई अवसर दिन्छौँ नि, हामीले सम्पूर्ण परिवारलाई चाहिँ हामीले बलियो बनाइरहेका हुन्छौँ। आज मलाई धेरै कुराहरू भन्न मन लागेको थियो, तर अब समयको अभावले गर्दाखेरि म एकदम पोइन्ट पोइन्टको कुराहरू भन्न चाहन्छु र मैले केही इम्पोर्टेन्ट कुराहरू लेखेर पनि ल्याएको छु, त्यही नै म वाचन पनि गर्न चाहन्छु। सर्वप्रथम त उज्यालो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष श्री कुलमान घिसिङज्यू, सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारीहरू, सदस्यज्यूहरू, प्रदेश, जिल्ला, स्थानीय तहका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आज यस उज्यालो नेपाल पार्टीको प्रथम युवा भेलामा उपस्थित सम्पूर्ण युवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी केवल एउटा राजनीतिक कार्यक्रममा भेला भएका होइनौँ। हामी खास आज एउटा नयाँ सोच, नयाँ सम्भावना र नयाँ नेपालको कल्पना गर्दै यो उज्यालो यात्रामा हामी सबैजना एकजुट भएर, एकीकृत भएर यहाँ भेला भएको भन्ने मेरो बुझाइ हो। र म केवल उज्यालो नेपाल पार्टीको केन्द्रीय सचिव या प्रवास विभागको प्रमुखको रूपमा मात्र यहाँ उभिएकी पक्कै पनि होइन। आज म आफै एउटा महिला, म आफै एउटा युवा भएर पनि हजुरहरू सामु आज उपस्थित भएर उभिरहेकी छु। अब युवाको कुरा गरौँ। हामीले सधैँ सुन्दै आएको कुरा के हो भन्दाखेरि युवाहरू भनेकै देशको कर्णधारहरू हो भनेर हामीले सधैँ सुन्दै आएको हो। तर म आज के भन्न चाहन्छु भने युवा मात्र भएर पर्याप्त चाहिँ नहुँदो रहेछ, युवा मात्र भएर पुग्दैन। आज हाम्रो देशलाई सचेत युवा, सक्षम युवा, हामीलाई अनुशासित युवा, सिप भएको, ज्ञान भएको र जिम्मेवारी पूर्ण तरिकाले सोच्न सक्ने युवाहरू चाहिएको छ। अब र उमेरले मात्रै खास कोही पनि युवा नहुने रहेछ भन्ने कुरा चाहिँ मैले हाम्रै टिममा चाहिँ हाम्रो कुरा बस्नेज्यूलाई हेरेर पनि भन्न चाहन्छु मैले, किनभने उहाँको एनर्जी भनेको चाहिँ मेरोभन्दा 3 गुणा नै बढी छ भन्ने मैले महसुस गरेको छु। त्यही भएर उमेरले मात्रै मान्छे युवा हुँदैन। र आज सोसियल मिडियामा जहाँ चाहिँ धेरै धेरै इन्फर्मेसनहरू हामीले देख्छौँ, अब लाखौँ हजारौँ इन्फर्मेसनहरू भइरहेको हुन्छ। त्यो इन्फर्मेसनबाट के इन्फर्मेसन हामीले फिल्टर गर्ने, के इन्फर्मेसन हामीले बुझ्ने र त्यो बुझाइ पश्चात कस्तो विश्लेषण गर्ने र त्यो विश्लेषण पश्चात के कन्क्लुजनमा आउने, बुझ्ने र बुझाउने भन्ने कुराको चाहिँ कमी हामी युवाहरूमा छ जस्तो मलाई लाग्छ। र त्यही कमीको कारणले गर्दा होला सायद आज दुई तिहाईको सरकार छ र नेतृत्वमा पनि युवा नै हुनुहुन्छ, तर उहाँको क्रेडिबिलिटी, उहाँको इन्टेन्सनमा प्रश्न गर्ने धेरै ठाउँहरू छ जस्तो मलाई लाग्छ। अहिले के भइरहेको छ हाम्रो नेपाली पोलिटिक्समा, हाम्रो देशमा के भइरहेको छ भन्ने कुरामा हामी सबैजना नै जानकार छौँ। त्यसै सन्दर्भमा नै मैले भन्नु खोजेको हो। त्यही भएर चाहिँ अबको त्यही कमीको कारणले गर्दाखेरि चाहिँ अब युवाहरूले चाहिँ आफ्नो शक्ति केलाई बनाउनु पर्यो भन्दाखेरि सिपलाई, ज्ञानलाई, अध्ययनलाई बनाउनु पर्छ भनेर मैले भन्न चाहन्छु। र विशेष गरी अझै पोलिटिक्समा आउने हो भने युवाले यो सबै कुराहरूमा विशेष ध्यान पनि दिनुपर्छ। र मैले युवाको कुरा गर्दै जाँदाखेरि म आफै महिला हुँ, मैले अब अर्को एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्नुपर्छ, त्यो हो महिलाको सशक्तिकरण। र महिलाको सशक्तिकरण मात्र नभएर युवा महिलाको सशक्तिकरण पनि मैले आज औल्याउनै पर्छ जस्तो मलाई लाग्छ। जब हामीले एउटा महिलालाई अवसर दिन्छौँ नि, हामीले सम्पूर्ण परिवारलाई चाहिँ हामीले बलियो बनाइरहेका हुन्छौँ र परिवारलाई बलियो बनाउँदै गर्दाखेरि हामीले समाजलाई पनि बलियो बनाइरहेका हुन्छौँ। र जब समाजलाई हामीले बलियो बनाउँछौँ तब हामीले देशलाई पनि बलियो बनाउँछौँ भन्ने चाहिँ त्यो कुरामा दुई मतै छैन। त्यही भएर पनि महिलालाई हामीले राजनीतिमा एकदम प्रोत्साहन गर्नुपर्छ। महिला सहभागिता, युवा महिला सहभागिताहरू एकदमै इम्पोर्टेन्ट छ भनेर भन्न चाहन्छु। र फेरि म आफै महिला पनि हो, मैले यसको पीडा बुझेको छु। महिलालाई पुरुष जस्तो सजिलो चाहिँ छैन है। हजुरहरू सबैको घरमा महिलाहरू कुनै न कुनै रूपमा हुनुहुन्छ, कोही आमा, कोही ग्रान्ड मदर, कोही वाइफ, कोही गर्लफ्रेन्ड, कोही दिदीबहिनी हुनुहुन्छ होला। त्यो समस्या त हामी सबैजनाले बुझेका छौँ नि। हरेक कुरालाई ट्याकल गरेर आउनुपर्ने हुन्छ। अहिले झनै आधुनिक महिलाले त पढ्न पनि पर्ने, कमाउनु पनि पर्ने, परिवार पनि हेर्न पर्ने, धान्न पर्ने, बच्चा जन्माउनु पर्ने, राजनीतिमा समय दिनुपर्ने, होइन? राजनीतिमा पनि दिन रात भन्ने केही हुँदैन। यो त्यति सजिलो छैन, सरल छैन। त्यही भएर राजनीतिमा नआउने महिलाहरूलाई आउनुहोस् भनेर हामीले आह्वान गर्नुपर्छ र राजनीतिमा आइसकेको नारीहरूलाई हामीले मुखले मात्र होइन, एक्सनले पनि उहाँहरूलाई अवसर दिएर होस्, स्थान दिएर होस्, उहाँहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ भनेर म भन्न चाहन्छु। र अब यति भन्दै गर्दा यो त युवा र महिलाको कुरा भयो। अब म छोटकरीमा अब देशको अवस्थाको बारेमा पनि के भन्न चाहन्छु। अहिले देशमा सुकुम्बासीको समस्या, अहिले ल्यान्डको मिचेको कुराको विवाद छ, धेरै कुराहरूमा इस्युजहरू छ र धेरै चुनौती पनि छ। ब्रेन ड्रेनको उत्तिकै समस्या छ, बेरोजगारीको उत्तिकै समस्या छ। र मलाई यो सबै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ अहिले के महसुस हुन्छ भन्दाखेरि खासमा देश लिड गर्नलाई युवा मात्रै भएर चाहिँ काफी हुँदैन रहेछ, अलिकति परिपक्वता पनि चाहिने रहेछ त्यो युवामा भन्ने कुराको चाहिँ महसुस म व्यक्तिगत रूपमा पनि गरिरहेको छु। र एउटा देश हाँक्नको लागि चाहिँ परिपक्वता चाहिन्छ, धैर्यता चाहिन्छ, तपाईँमा शालीनता चाहिन्छ, ज्ञान चाहिन्छ, अध्ययन चाहिन्छ। र यो सबै कुरा चाहिँ हाम्रो उज्यालो नेपाल पार्टीमा छ भनेर म भन्न चाहन्छु। र हाम्रो पार्टीको नेतृत्वसँग ज्ञान छ, उहाँसँग अनुभव छ, उहाँसँग शालीनता छ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपाल र नेपालीहरूलाई केन्द्रबिन्दुमा राखेर उहाँहरूको हक र हितमा बसेर देशको लागि डिसिजन लिन सक्ने क्षमता पनि उहाँमा छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। र त्यही भएर उज्यालो नेपाल पार्टीले हामीले विभाजनको राजनीति होइन, एकताको राजनीति गर्न खोजिरहेका छौँ। हामीले आलोचना अथवा उत्तेजना होइन, हामीले चाहिँ समाधान दिने राजनीति गर्न खोजिरहेका छौँ। र अन्त्यमा म फेरि पनि युवा र महिलाहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि अब हामीले इतिहास हेर्ने र पढ्ने मात्रै होइन, इतिहास कोर्ने पनि समय आइसकेको छ। हाम्रो युवाको जमात हेर्नुहोस् त, हामी युवा महिलाहरू एकजुट भएर के हुन सक्दैन। त्यही भएर हामीले गफ मात्रै गर्ने, सोसियल मिडियामा मात्रै हेर्ने भन्दा पनि अलिकति अध्ययन गरेर विश्लेषण गर्न सक्ने क्षमता हाम्रोमा बिल्ड गरेर पोलिटिक्समा पनि हामी आउनुपर्छ, हाम्रो पोलिटिक्समा पनि दखल हुनुपर्छ भनेर भन्न चाहन्छु। र अन्त्यमा नेपालको भविष्य भनेको नै, उज्यालो भविष्य भनेको नै कुनै एउटा नेताको हातमा होइन, अब सक्षम र सचेत युवाहरूको हातमा हो भनेर भन्न चाहन्छु। हस्त, जय युवा, जय नारी, जय नेपाल र जय उज्यालो। हस्त, धन्यवाद।